पुराना दलहरूको भविष्य समाप्त भएको छ, पुराना दलहरूको भविष्य सखा भएको छ। नयाँ सरकार गठन र संसद विघटन गरेसँगै पुराना दलहरूको भविष्य सकिएको छ र पुराना दलहरूको भविष्य समाप्त भएको छ। अब नयाँ सरकार गठनसँगै अब नयाँ पुस्ताहरूले देशको मुहार फेर्नेछन् र नयाँ पुस्ताहरूले देशको नेतृत्व सम्हाल्नेछन् र सुशीला कार्की प्रधानमन्त्री भएसँगै अब फागुन 21 गते चुनाव हुनेछ र त्यो चुनावले नयाँ अनुहारहरू उदाउनेछन् र जनताले नयाँ अनुहारहरूलाई नियुक्त गर्नेछन् र जनताले नयाँ उम्मेदवारहरू छान्नेछन् र पुराना दलहरू अब मुख पनि देखाउन लजाउन थालेका छन्, किनभने उनीहरूले भ्रष्टाचारमा देश डुबाएका थिए र भ्रष्टाचारमा नेपाल देश सुलुमै डुबाएका थिए र भ्रष्टाचारले गर्दा नेपाल धेरै गरिब बनाएका थिए र अबको देश र अबको नेपाल भनेको भ्रष्टाचार मुक्त र जनताले रोजगार र सुशासन र विकासको काममा अब नयाँ पुस्ताहरू लाग्नेछन् र अब पुराना पुस्ताहरू सबै समाप्त भएपछि यो जेनजीको ठुलो उपलब्धि मान्न सकिन्छ। जेनजी आन्दोलनले नेपालको आमूल परिवर्तन गरेको छ र नेपालको मुहार नै फेरिदिएको छ। भ्रष्टाचारीहरू लखेटिएका छन्। भ्रष्टाचारीहरू लखेटिएर उनीहरूको जिन्दगी र उनीहरूको अस्तित्व समाप्त पार्ने काम जेनजीले गरेर नेपालमा धेरै नै राम्रो परिवर्तन र धेरै ठुलो उपलब्धि र धेरै ठुलो सफलता मिलेको छ। त्यसकारण अब जेनजी पुस्ताले यो नेपाल चलाउनेछन् र जेनजी पुस्ताले भ्रष्टाचार मुक्त नेपाल बनाएर देशमा रोजगारीको पैदा र लाखौँ युवालाई सुख शान्ति दिनेछ।